छ।
घोषणा गर्दछु।
नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी प्रधानमन्त्री केपी शर्मा ओलीको 20 महिने कार्यकालको समीक्षा गर्दैछौँ। प्रधानमन्त्रीले विकास र समृद्धिको जुन किसिमको एजेन्डा लिएर उहाँ देशको प्रधानमन्त्री बन्नुभएको थियो, तर 20 महिनामा उहाँ कहाँ चुक्नुभयो? उहाँले जनताको जनचाहना अनुसार काम गर्न सक्नुभयो? भ्रष्टाचार अन्त्य गर्नको लागि प्रधानमन्त्री साँच्चीकै प्रभावकारी कदम चाल्नको लागि सफल हुनुभयो? सुशासनको प्रत्याभूति प्रधानमन्त्रीले दिन सक्नुभयो? जताततै विकासको लहर अगाडि बढ्यो? दुईटै मतको सरकार, शक्तिशाली प्रधानमन्त्रीले जनचाहना अनुसार किन काम गर्न सक्नु भएन त? आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। मन्त्रीसँग पनि प्रधानमन्त्रीको असन्तुष्टि बाहिर आएको छ र सचिवहरूले पनि, खास गरी भन्यो भने कर्मचारी तन्त्रले पनि वर्तमान सरकारलाई असहयोग गरेको हो त? वास्तविकता के हो त? आजको कार्यक्रममा हामी यसबारेमा पनि खोतल्ने प्रयत्न गर्दैछौँ। नेपालको विदेश नीति सन्तुलित छ, समय सापेक्ष छ र नेपालको विदेश नीतिको बारेमा यहाँ बहस भइरहँदाखेरि काठमाडौँमा यतिखेर सबैको ध्यान नेपालतिर छ, अमेरिकाको, भारतको, चीनको, र उनीहरूले भनेका छन् नेपालको विदेश नीति साँच्चीकै अब असन्तुलित हुने हो कि, नेपालको विदेश नीति पञ्चशीलको आधारमा अगाडि नबढ्ने हो कि भन्ने चर्चा पनि सुरु भएको छ। साँच्चीकै अबको नेपालको यात्रा विदेश नीतिमा कस्तो होला त? हाम्रो बीचमा प्रधानमन्त्री केपी शर्मा ओलीका परराष्ट्र मामला सल्लाहकार डाक्टर राजन भट्टराई हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमण तय भएको हो।
नेपाल भ्रमण उहाँले गर्ने कुरा तय भएको हो, तर मिति र कहिले भन्ने कुराको बारेमा टुङ्गो नभएको हुनाले अहिले हामी सकारात्मक हिसाबले, किनभने लामो समय भएको छ हाम्रो उत्तरी छिमेकको उच्च स्तरीय भ्रमण नभएको, त्यो भ्रमण होस् भन्ने नेपाली जनताको पनि चाहना छ र त्यो भ्रमण गर्ने कुरामा उहाँहरू सकारात्मक कुराहरूको सन्देश उहाँहरूले पठाउनु भएको छ।
त्यसो भए चिनिया राष्ट्रपतिको नेपाल भ्रमणको मिति अझै पनि तय भएको छैन।
त्यो मिति तय भएको छैन।
जनता जान्न चाहन्छन् डाक्टर राजन भट्टराई।
त्यो उपयुक्त समयमा जनतालाई हामी भनिहाल्छौँ नि, उहाँ आउने मिति तय भएपछि उपयुक्त समय दुईटै मुलुकका बिचमा।
उपयुक्त समय भनेको कहिले भन्नुहोस् न, बताउनुहोस् न। आज त तपाईँले भन्नुभएको होइन उहाँ आउने भनेर भारत गएर नेपाल फर्कने एक दिन बस्ने भनेर तपाईँले भन्नुभएको होइन।
मैले भने होइन, मैले त्यस्तो भनेको
होइन, तपाईँ प्रधानमन्त्रीको फरेन एडभाइजर हो, यहीँबाट सूचना बाहिर गएको छ,
हो होइन, गएको छैन। अब कसैले होइन गयो होला सिंहदरबार, अरू कसैले भन्यो होला, मेरो त्यो हो।
सिंहदरबारबाट सूचना बाहिर गएको छ, चिनिया राष्ट्रपति नेपाल आउने निश्चित भयो।
चिनिया राष्ट्रपति आउनुहुन्छ यति चाहिँ म भन्न सक्छु तपाईँलाई, कहिले आउनुहुन्छ अहिले भन्न सकिँदैन, किनभने यस्तो हुन्छ क्या ऋषिजी, कतिपय कुरा यो कुटनीतिको कुरा, दुईटा देशको विषयको कुरो, दुईटा देशको सहमतिमा टुङ्गो गर्ने विषयहरूको बारेमा अब हामीले भनेदिन उहाँ आइदिने त्यो कुरो त भएन।
होइन, कति वर्षभित्र आउनुहुन्छ? होइन, तपाईँले अक्टोबरमा आउने चिनिया राष्ट्रपतिले नेपाल भ्रमण गर्ने भनेर भन्नुभएको होइन, नेपाल सरकारले भनेकै छैन।
उहाँले भनेको होइन, उहाँले भनेको छैन। मैले अहिलेसम्म नेपाल सरकारले फलानु बेलामा आउने भनेर भनेको छ। नेपाल सरकारले उहाँ आउने कुरा सकारात्मक हिसाबले लिनुभएको छ र आउनुहुन्छ भनेर भनेको छ।
तर चीनको विदेश मन्त्री आउँदाखेरि, चिनिया कम्युनिस्ट पार्टीको विदेश विभागको प्रमुख आउँदाखेरि उहाँहरूले भनेर जानुभएको होइन राष्ट्रपति अब नेपाल भ्रमण आउनुहुन्छ भनेर।
होइन, उहाँले मिति भन्नुभएको छैन, मिति तय भएको छैन, आउनुहुन्छ भन्नुभएको छ उहाँहरूले, मिति तय भएको छैन।
तपाईँहरूले चिनिया राष्ट्रपतिलाई खुसी पार्नको लागि सी विचारधारा नेपालमा कार्यान्वयन गर्ने, लागू गर्ने।
सहमति होइन, होइन, त्यस्तो गलत कुरा बुझ्नु हुँदैन। तपाईँले के बुझ्नुपर्छ भने हामीले सबै खाले विचारधाराका बारेमा छलफल गर्ने हाम्रो देशमा चलन छ। महात्मा गान्धीको जन्मदिन आउन लागेको छ, महात्मा गान्धीका बारेमा कार्यक्रम छलफल चलिरहेको छ। माओ सेतुङको बेलामा माओ सेतुङको, कार्ल मार्क्सको कार्ल मार्क्सको छलफल चल्यो। सी विचारधाराका बारेमा उहाँहरूको धारणा उहाँहरू बताउन आउनुभयो, हामीले सुन्यौँ, हामीले हाम्रो धारणा हाम्रो छँदैछ। हामी प्रधानमन्त्रीको त्यहाँको भाषण सुन्नुभयो तपाईँले, राम्रा खुट्टा छन् भनेर तपाईँले जुत्ता तपाईँको खुट्टा अनुसार हुनु पर्यो।
होइन, मैले सुनेको छु, हेरेको छु प्रधानमन्त्री केपी शर्माको, प्रचण्डको, सबैको।
अर्थात् तपाईँको विचार पनि, तपाईँको कार्यक्रम पनि, तपाईँले लिने नीति पनि दलको होस् या मतलब चाहिँ राष्ट्रिय नीति होस्, त्यो मुलुकको आफ्नो आवश्यकता र आफूले तय गरेको आधारमा हुन्छ, कहीँको पनि नक्कल गर्नु हुँदैन भन्ने मान्यता हो।
तर चिनिया नीति लाद्नको लागि यसपटक सी जिनपिङलाई तपाईँहरूले रातो कार्पेट ओछ्याएर स्वागत गर्दै हुनुहुन्छ।
सी जिनपिङलाई रातो कार्पेटै ओछ्याउनुपर्छ, उहाँ राष्ट्रपति हो। तपाईँलाई थाहा छ संसारको उहाँ चाहिँ एउटा महत्त्वपूर्ण मुलुकको, शक्तिशाली मुलुकको राष्ट्रपति आउँदै हुनुहुन्छ, यस कारणले त्यहाँ रातो कार्पेट ओछ्याउने कुरा अनौठो भएन। तर सी जिनपिङको विचार यहाँ लाद्ने भन्ने तपाईँले जे शब्द प्रयोग गर्नुभयो तपाईँले त्यो गलत शब्द,
चिनिया कम्युनिस्ट पार्टीको कुरा गर्दै तपाईँहरूको भाइचारा सम्बन्ध विगतदेखि थियो, तर अहिले आएर तपाईँहरूले समझदारी पत्रमा हस्ताक्षर किन गर्नुभयो त?
आजदेखि होइन त्यो। किन समझदारी तपाईँलाई एउटा भनिदिउँ, चिनिया कम्युनिस्ट पार्टी र चिनिया कम्युनिस्ट पार्टीले यस्तो खालको समझदारी दक्षिण एसियाका सबै मुलुकसित र सबै पार्टीहरूसित गरेको थियो।
7 बुँदे 6 बुँदे 3 बुँदे त्यो सबैलाई थाहा छ नि। नेपालमा जसरी चीनको प्रभाव बढेको छ पछिल्लो समय,
भारतमा बीजेपीसित पनि गरेको छ, श्रीलङ्का जानुभयो भने त्यहाँ पनि गरेको छ, बङ्गलादेशको पार्टी रुलिङ पार्टीसित त्यहाँ पनि गरेको छ। उहाँ यहाँ आउनु अगाडि इन्डोनेसिया जानुभएको थियो, त्यो विदेश विभाग प्रमुख इन्डोनेसियामा गर्नुभयो, थाइल्यान्डमा जानुभएको थियो, त्यहाँको थाइल्यान्डको मतलब चाहिँ राजनीतिक दलहरूसित छलफल गरेर आउनुभयो, सत्तासीन दलहरूसित पनि अब विपक्षीहरूसित पनि। त्यसमा हुनाले उहाँहरूको यो आम नीति हो, यो कुनै विशेष नीति विशेष किसिमको होइन।
होइन, 6 बुँदे समझदारी पत्रमा तपाईँले हस्ताक्षर गर्नुभएको हो?
त्यही त सबुदे समझदारी भनेको त्यो दुईटा पार्टीका
नेपाल कम्युनिस्ट पार्टी र चिनिया कम्युनिस्ट पार्टीको बीचमा सहमति भएको, भाइचारा सम्बन्ध अगाडि बढाउने,
बीचमा सम्बन्ध अगाडि बढाउने भन्ने कुरामा सही गरे हो। त्यो हामीले हिजो पनि गरेका थियौँ, आज पनि गर्छौँ, भोलि पनि गर्छौँ।
सीको विचारलाई नेपालमा कार्यान्वयन गरेर
सीको तपाईँले ती 6 बुँदा पढ्नुभएको छैन।
होइन, मैले राम्रोसँग पढाएको छु, त्यहाँ भनिएको छ नि त नीतिगत रूपमा पनि छलफल गर्न सकिन्छ
तपाईँले 6 बुँदा पढ्या भए, त्यहाँ 6 बुँदा पढ्या भए छलफल गर्न त जे सबै सकिन्छ।
र त्यसलाई व्यवहारमा उतार्न पनि सकिन्छ।
होइन होइन होइन, छैन। तपाईँलाई म एउटा भन्छु, त्यहाँ सी विचारधारालाई यसो गर्न सकिन्छ भनिएको छैन। त्यहाँ दुईटा पार्टीका बिचमा हामीले कतिपय आवश्यकता र हाम्रा मतलब चाहिँ अवस्था अनुसार सहकार्य गरेर जान सकिन्छ भनेको छ। सहकार्य तपाईँले जब तपाईँ सहमति हुनुहुन्छ त्यो विषयमा मात्रै सहकार्य हुन्छ। हामी जुन वस्तुस्थितिमा हुर्किएका छौँ, हामीले जे संविधान बनाएका छौँ, हामी जुन राजनीतिक व्यवस्था अपनाएर गइरहेका छौँ, जनताको बौद्धिले जनवादलाई मतलब चाहिँ बोकेर यहाँसम्म आइरहेका छौँ, यो बाटोबाट हामी अगाडि बढ्ने कुरा हामी कुनै राजनीतिक दलको नक्कल गरेर गरेका होइनौँ। यो हाम्रो मुलुकको आवश्यकता अनुसार मार्क्सवादलाई नेपालको धरतीमा सृजनात्मक ढङ्गले लागू गर्ने क्रममा विकास गरेर लिएर आएको विचार र कार्यक्रम हो। त्यसमाथि उभिएर हामीले हाम्रो राजनीतिलाई अगाडि बढाइरहेका छौँ, त्यसमाथि उभिएर हामीले यहाँ नेतृत्वदायी भूमिका निर्वाह गरिरहेका छौँ। अब यही बिचमा हामी भारतीय जनता पार्टीसित नि कुरा गरिरहेका छौँ, बङ्गलादेशको अवामी लिगसित नि कुरा गरिरहेका छौँ, के अरे श्रीलङ्काको रुलिङ पार्टीसित पनि कुरा गरिरहेका छौँ, हामी जापानको पार्टीसित नि कुरा गरिरहेका छौँ, कोरियाको पार्टीसित नि गरिरहेका छौँ, म्यानमारकोसित नि गरिरहेका छौँ, चिनिया communist party, Vietnam communist party सबैसित गरिरहेका छौँ।
होइन, चिनिया कम्युनिस्ट पार्टीसँग तपाईँहरूको विशेष सम्बन्ध छ, नेपाल कम्युनिस्ट पार्टीको सबैलाई थाहा छ,
छैन, विशेष भन्ने होइन, हाम्रो कम्युनिस्ट पार्टीहरूको एउटा
र तपाईँहरू सी जिनपिङको विचारधारालाई नेपालमा कार्यान्वयन गर्न सकिन्छ कि सकिँदैन भनेर छलफलमा व्यस्त हुनुहुन्छ।
तपाईँलाई म एउटा कुरा भन्छु ऋषिजी, तपाईँले जे हो त्यही कुरा प्रश्न सोध्नुभयो भने मजा हुन्छ इन्टरभ्यूमा पनि। तपाईँले मतलब चाहिँ नभएका कुरालाई मबाट भनाउने गरी सोध्न खोज्या हो जस्तो गरी गर्नुहुन्छ भने त्यो राम्रो हुँदैन, यति बुझिराख्नुहोस्। के कुरा बुझ्नु पऱ्यो भने जे तथ्य हो त्यसमाथि उभिएर तपाईँको प्रश्न आयो भने मलाई नि सजिलो हुन्छ। तपाईँले अहिले सी विचारधाराको बारेमा हामीले अरू केही पनि होइन, सी विचारधाराको बारेमा चिनिया कम्युनिस्ट पार्टीका नेताहरूका कुरा सुन्यौँ हामीले, हो, त्यो सुन्ने कुरा कुनै अनौठो होइन।
तर चिनिया राष्ट्रपतिले भन्नुभयो नि त सी विचारधारा भनेको विश्वव्यापी रूपमा फैलिसकेको छ, यसको संरचना अगाडि बढिसकेको छ।
तपाईँलाई म भन्छु होइन, फैलिने एउटा कुरा बढ्यो होला, मार्क्सवाद पनि संसारभरि फैलिएको छ, महात्मा गान्धीको विचार पनि संसारभरि फैलिएको छ, नेल्सन मण्डेलालाई पनि संसारभरि मान्छेले एक हिसाबले सम्मान गर्छन्, बुझ्छन्, त्यो उनको बारेमा मतलब चाहिँ कुराहरू गर्छन्। त्यसो हुँदा यो अनौठो कुरै होइन, यसलाई अनौठो रूपमा लिने होइन। तर तपाईँले उनीहरूका ती धारणाहरू बुझिसकेपछि तिनलाई आफ्नो मुलुक र आफ्नो सन्दर्भमा लागू कसरी गर्ने भन्ने चाहिँ तपाईँले निर्धारण गर्ने हो। त्यसका लागि तपाईँ स्वतन्त्र हुनुहुन्छ, त्यसका लागि तपाईँले आफ्नो अवस्था अनुसार त्यसलाई मतलब चाहिँ अगाडि लिएर जाने हो। आवश्यकता हुन्छ लानुहुन्छ, आवश्यकता हुनुहुन्न सुन्नुभयो छोडिदिनुहुन्छ। तपाईँले हामीले आजको सन्दर्भमा जे भनिरहेका छौँ, मार्क्सवाद नेपालको कम्युनिस्ट आन्दोलनको लागि नेकपाले जुन नीति बोकेको छ त्यो नै हाम्रो सबैभन्दा सर्वोच्च नीति हो। यहाँ हामीले अरूका कुरा सुन्नु हुँदैन भनेका छैनौँ, हामी सबैका कुरा सुन्छौँ। तर आवश्यकता के हो त भन्दा त्यो जे कुरा हाम्रा लागि आवश्यक हो त्यही कुरा मात्रै हामीले अगाडि लिएर जाने हो।
तर चिनिया कम्युनिस्ट पार्टीका शीर्ष नेताहरू आएर तपाईँहरूलाई प्रशिक्षण दिए नि त उनीहरूले एकानेती होटेलमा।
प्रशिक्षण सुन्ने कुरा के अनौठो भयो तपाईँलाई? त्यहाँ त भारतीय पार्टीका पनि त आएर यहाँ विभिन्न कार्यक्रम गरेका हुन्छन्। तपाईँको चाहिँ भुटानको पार्टीले पनि यहाँ आएर भन्या हुन्छ त यसो हामी एउटा कार्यक्रम गर्छौँ भन्या हुन्छ, श्रीलङ्काको पार्टीले भन्या हुन्छ, जापानको पार्टीले भन्या हुन्छ, अमेरिकन मतलब चाहिँ नेताहरू आउँछन्, एनडिआई भन्ने मतलब चाहिँ अमेरिकाको नेसनल डेमोक्रेटिक इन्स्टिच्युट भन्ने उसको मतलब चाहिँ यहाँ अफिसै छ, जर्मनको पार्टी सोसियल डेमोक्रेटको मतलब चाहिँ एफइएस भन्नेको अफिस खोलेर उनीहरूले यहाँ आफ्ना गतिविधिहरू बढाइरहेका छन्, जर्मनको अर्को कन्जर्भेटिभ पार्टीको तपाईँको चाहिँ त्यहाँको यहाँ अर्को न्युम्यान इन्डाउमेन्ट भनेर उनीहरूले चाहिँ त्यो खोलेर उनीहरूका कामहरू गरिरहेका छन्। अनि यस्तो गतिविधि त भइरहेको छ त। यो कुरा मतलब चाहिँ तपाईँलाई केही आपत्ति नहुने, चिनिया कम्युनिस्ट पार्टीको मान्छेले आएर एकचोटि बोल्दैमा तपाईँलाई मतलब चाहिँ
तर डाक्टर राजन भट्टराई तपाईँले राम्रोसँग अध्ययन गर्नु भएको छ, तपाईँले बुझ्नु भएको छ, किनभने नेपाल चीन सम्बन्ध राम्रो हुनुपर्छ, प्रगाढ हुनुपर्छ, सुमधुर हुनुपर्छ, सबैलाई थाहा छ।
पुरै यसलाई चाहिँ त्यो गरेर लिएर जाने कुरो हुन्छ। हो,
तर माधव कुमार नेपाल र चिनिया कम्युनिस्ट पार्टीको विदेश विभागको प्रमुखले हस्ताक्षर गर्नुभएको छ देशको शीर्ष नेताहरूको उपस्थितिमा, नेपालको प्रधानमन्त्री केपी शर्मा ओली र तपाईँको पार्टीको अध्यक्ष प्रचण्डको उपस्थितिमा।
गर्नुभएको छ,
त्यो भनेको के हो भन्नुहोस् न त?
केही पनि होइन। त्यो दुईटा पार्टीका बिचमा सहकार्य गरेर जान्छौँ भनेर भने हो।
देशको प्रधानमन्त्री पनि उपस्थित हुनुभयो नि त त्यो कार्यक्रममा।
जुन होइन, पार्टीको अध्यक्ष पनि हो। तपाईँले के बुझ्नुपर्छ भने केपी शर्मा ओली पार्टीको नेकपाको अध्यक्ष हो, त्यसपछि प्रधानमन्त्री पनि हो र नेकपाको सरकार हो यो। उहाँ त्यो पार्टीको अध्यक्ष भएरै सरकारमा रहनुभएको, त्यो पार्टीको संसदीय दलको नेता भएरै प्रधानमन्त्री हुनुभयो।
किनभने तपाईँहरूले बीआरआईलाई समर्थन गर्नुभएको छ, हस्ताक्षर गर्नुभएको छ।
हामीभन्दा पहिला हस्ताक्षर, तपाईँलाई म भनौँ, बीआरआईको हस्ताक्षर सुन्नुहोस् न, बीआरआईको हस्ताक्षर कतिखेर भएको थाहा छ?
चिनिया राष्ट्रपतिको पनि त्यही एजेन्डा हो, बीआरआई मार्फत विश्वमा आफ्नो सञ्जाल अगाडि बढाउने।
शेरबहादुरजी प्रधानमन्त्री भएको बेला।
तर आज तपाईँहरूले त्यसलाई फराकिलो बनाएर लिएर जाँदै हुनुहुन्छ त बीआरआईलाई।
अनि त्यो त्यही लाने भयो त त्यसैमाथि उभिएर हिजो सम्झौता भएको छ शेरबहादुरजीको पालामा, नेपाली कङ्ग्रेसको सभापति शेरबहादुर देउबा प्रधानमन्त्री भएको बेलामा त्यसको सिग्नेचर भयो। त्यसपछि त्यसलाई लिएर जाने, कार्यान्वयनमा लिएर जाने भनिसकेपछि लिएर गइन्छ नि। त्यो त बीआरआई कार्यान्वयनमा जाने कुरा के अनौठो भयो तपाईँलाई त्यसमा?
सीको विचारधारालाई आत्मसात गर्नु र कार्यान्वयन गर्नु हो नि त बीआरआईलाई अगाडि बढाउनु भनेको त।
अनि आज संसारभरका 60-70वटा मुलुकले त्यही सीको विचारधारा बोकेका हुन्। बेलायतको मतलब चाहिँ सरकारले अहिले बीआरआईमाथि काम गरिरहेको छ सँगै, इटलीको सरकारले बीआरआईसित सँगै काम गरिरहेको छ, ग्रिसको सरकारले बीआरआईसित काम गरिरहेको छ, रसियाले मतलब चाहिँ बीआरआईसित काम गरिरहेको छ, पाकिस्तानले बीआरआईसित काम गरिरहेको छ, बङ्गलादेशले बीआरआईसित काम गरेको छ। सी विचारधारा बोकेको मानिन्छ त्यसलाई? यस्तो कुरामा मतलब चुप गरेर हुन्छ?
तर नेपाल कम्युनिस्ट पार्टीका शीर्ष नेताहरूको प्रतिक्रिया आइसकेको छ। सी विचार भनेको विश्वमा विकासको नमुनाको विचार हो, नवीन विचार हो।
होला सी, होला सी, सी हुन होला सी अनि त्यसमा के बिग्रियो त?
उहाँको विचारले विश्वलाई विकास गर्न सक्छ। प्रचण्डले भन्नुभएको छ, माधव कुमार नेपालले भन्नुभएको छ, झलनाथ खनालले मसँग भन्नुभएको छ,
त्यसमा के बिग्रियो त? त्यो के बिग्रियो त? सी विचारधारा सुन्नुहोस् न, आत्मसात सुन्नु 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 आत्मसात भने होइन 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 होइन, तपाईँ अब यी तपाईँ बिगार्दै हुनुहुन्छ।
घनश्याम भूषालले भन्नुभएको छ, सीको विचारलाई आत्मसात गरेर नेपालको कम्युनिस्ट अगाडि बढ्नुपर्छ, त्यो मोडलमा नेपाल जानुपर्छ। डाक्टर राजन भट्टराई।
तपाईँको यी व्याख्या बिग्रियो। तपाईँले के भनेसम्म ठिक हो भने सी विचारधाराका रूपमा चिनिया कम्युनिस्ट पार्टीले अगाडि बढाएर लिएर गएको छ, त्यो विचारधाराका सकारात्मक कुराहरू पनि छन् भन्ने कुरासम्म सही कुरा, त्यसका सकारात्मक कुरा हुन सक्छन्। तर अब ती सकारात्मक कुरा कति हाम्रा लागि आवश्यक छन्, कुन ठिक हो कुन बेठिक हो, कुन कुरा गर्दा हामी ती कुराहरू मतलब चाहिँ ठिक लाग्छन्, त्यो हाम्रो कुरा हो। हामीलाई आवश्यकता हुन्छ त्यो गर्न सक्छौँ, आवश्यकता हुँदैन हामी गर्दैनौँ।
तर नेपाल कम्युनिस्ट पार्टीका युवा पुस्ताका अधिकांश नेताहरूको सोच र चिन्तन आएको छ, दृष्टिकोण आएको छ, सीको विचारधाराबाट नेपालको कम्युनिस्ट आन्दोलन अगाडि बढ्नुपर्छ।
पर्दैन भने होइन। त्यसो भन्नुभएको छ भने
त्यसमा तपाईँको विमति कि सहमति?
उहाँहरूले हाम्रो नेपाल कम्युनिस्ट पार्टीको इतिहास, नेपाल कम्युनिस्ट पार्टी बोकेको विचार र यसको मतलब चाहिँ यसको एकता हुँदाखेरि गरिएका सहमतिभन्दा बाहिर गएर बोल्नुभएको छ।
विश्वमा विकासको मोडलको कुरा गर्दा सी विचार आज बहसको विषय भएको छ।
होइन, विकासको मोडेलको कुरामा हामी उहाँहरूसित हो, किनभने तपाईँलाई थाहा छ एउटा संसारको आजसम्म मानव इतिहासको रेकर्डमा यति छोटो समयमा यति धेरै मान्छेलाई गरिबीबाट मुक्त कसैले गर्यो भने चिनिया कम्युनिस्ट पार्टीले गर्यो विगत 40 वर्षमा। यो 40 वर्षमा गरिएको अभूतपूर्व विकासको जुन कुरो छ यो हामीले मात्रै होइन, विश्व बैङ्क, अन्तर्राष्ट्रिय मुद्रा कोष, आइएमएफ, एसियाली विकास बैङ्क जस्ता मतलब र युरोपियन मतलब चाहिँ युनियनका दिग्गज इकोनोमिस्टहरू उनीहरू आफैले भनेका छन्। त्यसबाट हामीले सिक्नुपर्छ। त्यसबाट विकासशील मुलुकहरू, गरिबीको अवस्थामा रहेका मुलुक, पिछडिएका मुलुकहरूले कसरी मतलब चाहिँ विकासलाई अगाडि बढाएर लिएर जान सकिन्छ र विकास गरेर जनताको समृद्धिको बाटोमा लान सकिँदो रहेछ भन्ने कुरा चाहिँ चीनले अनुपम उदाहरण दिएको छ। यो उदाहरणबाट सिक्न सकिन्छ भनेका छन्। हामी किन नसिक्ने त्यसबाट यदि ती कुरा सकारात्मक छन् भने? त्यसको सिक्नुको अर्थ यो होइन कि फेरि त्यो सिकेर हामीले मतलब चाहिँ हाम्रो राज्य व्यवस्था, हाम्रो राजनीतिक प्रणाली, हामीले बोकिरहेको हाम्रो संविधान, त्यसअनुसार हामीले सञ्चालन गर्ने हाम्रो सरकार, हाम्रो यहाँको व्यवस्था माथि नै मतलब चाहिँ यताउति हुन्छ भनेर तर्सिनु परेन नि। त्यहाँबाट हामीले सिक्ने बेला के हो भन्दा आर्थिक विकासका बाटोमा अगाडि बढाएर जानका लागि
तर नेपाली कङ्ग्रेसले तर्सिसक्यो तपाईँहरूबाट, कम्युनिस्ट पार्टीबाट, तपाईँहरूको अहिलेको नीतिबाट।
कङ्ग्रेस त सुन्नुहोस्, म तपाईँलाई के भन्छु भने कङ्ग्रेस त अहिले मुद्दाविहीन भइसकेपछि हामीलाई के अनौठो लागेको छ भने कङ्ग्रेस होइन, सोसलिस्ट इन्टरनेसनलको विली ब्रान्डका विचारहरू, ओलाफ पामे मतलब चाहिँ स्विडेनको प्रधानमन्त्री सोसलिस्टका विचारहरू ठिक छन् भन्दै यहाँ कुराकानी मतलब चाहिँ छलफल चलाउने कङ्ग्रेस होइन, तपाईँको चाहिँ भारतको लोहिया, राम मनोहर लोहिया, जयप्रकाश नारायणका विचारहरू मतलब चाहिँ समाजवादी विचारहरू हामीसित मिल्दाजुल्दा छन् भनेर छलफल चलाउने, अनि उसले गर्दा ती कुराहरू मान्य हुने, अर्काका बारेमा छलफल हुँदा त्यो कुरा बेठिक हुने कुरा हुन्छ र आफूले के गरियो हिजो, के बोलिँदै आएको छ, कहाँ छौँ, त्यो कुरा आफू सत्तामा नहुने बित्तिकै बिर्सिएर एक हिसाबले भन्नुहुन्छ भने कङ्ग्रेस मुद्दाविहीन बनेको जस्तो लागिरहेछ मलाई।
तपाईँहरू शक्तिशाली हो, शक्तिशाली प्रधानमन्त्री हुनुहुन्छ र चिनिया राष्ट्रपति पनि शक्तिशाली राष्ट्रपति हो विश्वकै लागि भन्छु म। आज नेपालको विकासमा चिनिया मोडललाई प्रयोग गर्नको लागि एउटा बहस सुरु भएको छ, त्यो कुरा तपाईँले मान्नुपर्छ, त्यसलाई तपाईँले आत्मसात गर्नुपर्छ। तर प्रधानमन्त्री केपी शर्मा ओली पनि सम्पूर्ण अधिकार आफै लिँदै हुनुहुन्छ, जसरी चीनमा छ नि राष्ट्रपतिले लिएको छ नि अधिकार, त्यही मोडलमा त नेपाल गइसक्यो नि। अब
हाम्रो संविधान, हाम्रो कानुन, हाम्रो संसद कानुन बनाउने निकाय हो।
संविधानमा तपाईँले कुनै एउटा बुँदा तलमाथि गर्नुभयो भने दुई तिहाईबाट पास गर्नुपर्छ। अनि त्यहाँ विपक्षी पनि छन्, त्यहाँ नेकपा भित्रैको पनि मतलब चाहिँ मत लिनुपर्छ। अनि केपी ओलीले चाहेर एकदम मलाई पावर चाहियो ल मैले लिएँ भनेर निर्णय गरेर लिनुहुन्छ।
तर प्रधानमन्त्रीले धेरै अधिकारहरू त अहिले आफै लिनु भएको छ नि।
कानुनी राज्यमा के लिनुभयो? कानुनी राज्यमा त्यो कुरा सम्भव छ?
तपाईँलाई थाहा छैन प्रधानमन्त्रीको मातहतमा के के आयो?
अनि के आयो?
राजस्व अनुसन्धान कसको मातहतमा छ?
अनि राजस्व त्यो अनौठो किन?
राष्ट्रिय अनुसन्धान प्रधानमन्त्रीको मातहतमा छ।
त्यो अनौठो के भयो? त्यो हिजो अर्थ मन्त्रालयको अन्तर्गत हुन्थ्यो। प्रकारेण अर्थ मन्त्रालय भनेको प्रधानमन्त्रीको अन्तर्गतको मन्त्रालय हुँदैन। अर्थमन्त्रीलाई अहिले यो गर्नु पर्यो भनेर प्रधानमन्त्री बोलाएर गर्दा अर्थमन्त्री त्यही गर्ने होइन हाम्रो सिस्टममा। अनि त्यो अर्थ मन्त्रालय आउनु त त्यो अर्थ मन्त्रालय अन्तर्गत
सबै मन्त्रीको अधिकार पनि प्रधानमन्त्री लिँदै हुनुहुन्छ। मन्त्रालय पनि त प्रधानमन्त्रीले कसरी सञ्चालन गर्ने भनेर एउटा पोलिसी यहाँ बनाइरहनु भएको छ सिंहदरबारमा बसेर।
त्यो अर्थ मन्त्रालय अन्तर्गत अर्थ मन्त्रालय अन्तर्गत हुँदा पनि त्यो प्रकारेण प्रधानमन्त्री अन्तर्गत नै हो ऋषिजी, हाम्रो बुझाइमा रहेको मतलब चाहिँ त्यो हो। त्यो अनुसार राष्ट्रिय अनुसन्धान गृह मन्त्रालय अन्तर्गत रहँदा पनि त्यो प्रकारेण वर्तमान सरकार त्यसको नेतृत्व गरिरहेको प्रधानमन्त्री अन्तर्गतै हो।
अनि सम्पत्ति सुदृढीकरण पनि त प्रधानमन्त्रीको मातहतमा आयो नि त।
त्यसमा कुनै त्यो हिजैदेखि थियो, त्यो आज मात्रै होइन, हिजैदेखि थियो, त्यो आज मात्रै ल्याएको होइन, प्रधानमन्त्रीको कार्यालय अन्तर्गत नै थियो। र तपाईँलाई म के भनौँ भने विगत एक वर्षको अनुभवले के देखाएको छ भने राजस्व अनुसन्धानमा जति पनि मतलब चाहिँ अहिले छानबिन भइरहेको छ र जति पनि मतलब चाहिँ कारवाही अगाडि बढेको छ, इतिहासमा नभएको कारवाही अगाडि बढिरहेको छ। हिजो के थियो भन्दा किन ल्याइयो भन्ने पनि तपाईँले खोज्नुपर्छ। खालि केपी ओलीले पावर लिन खोज्यो भन्ने खालका गलत प्रचार र गलत चर्चा, त्यही त म भन्दैछु, गलत प्रचार र गलत चर्चा
बाहिर चर्चा भएको छ नि त, प्रधानमन्त्री अधिनायकवादतिर मुलुकलाई लिएर जाँदै हुनुहुन्छ। काङ्ग्रेस सभापति लगायत काङ्ग्रेसका शीर्ष नेताहरूको टीका टिप्पणी तपाईँहरूमाथि आइसकेको छ।
त्यो त मैले भने विपक्षीले आफ्नो अरू मुद्दा नभइसकेपछि अर्को चुनावी तयारीका लागि उठाउनु पर्ने मुद्दाका रूपमा उठाउने विषय फरक कुरा हुन्छन्, ती तथ्यमा आधारित पनि हुँदैनन्, नहुँदा पनि कहिलेकाहीँ त्यस्ता कुरा बोल्ने चलन हुन्छ। चुनावी भाषणमा अर्को सत्तालाई गाली गर्नु पर्यो भने, पार्लियामेन्टमा गएर मतलब चाहिँ भन्नु पर्यो भने नमका कुरा आफू सत्तामा भएका बेला मात्रै बढी बोल्छन् मान्छेले, आफू सत्ताभन्दा बाहिर हुँदा ऊ देख्नु भएन अस्ति संसदमा मतलब चाहिँ एउटा सांसदले उठेर बोलेको कुरामा उहाँले निमापत्ति गरेर संसदको रोस्टम घेर्न जानुभयो। इतिहासमा कहिले नभएको कुराहरू काङ्ग्रेसले गरिरहेछ। त्योभन्दा यो अर्को पाटो हो, म त्यतातिर जान चाहन्न। म तपाईँलाई के भन्छु भने राजस्व अनुसन्धानको कुरा गर्नुहोस् या अरू कुनै निकायको कुरा गर्नुहोस्, त्यो कानुनले दिए अनुसारै कानुनी प्रक्रिया अनुसारै त्यो भएको छ। त्यसमा फेरि थप कुरा के भएको छैन के अरे हो भने हिजो अर्थ मन्त्रालय अन्तर्गतै रहँदा काम गर्ने पनि अर्थ मन्त्रालयका मान्छेहरू राजस्वको विषयमा होइन, राजस्व उठाउने यताउति गर्ने छानबिन गर्ने नि त्यही मन्त्रालय अन्तर्गत रहँदाखेरि त्यसको प्रभावकारिता भएन, त्यहाँ दुरुपयोग हुने सम्भावना बढ्यो, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट पनि रह्यो भन्ने भइसकेपछि त्यसलाई प्रधानमन्त्री कार्यालय अन्तर्गत ल्याएर प्रभावकारी बनाउँदाखेरि राम्रो हुन्छ भन्ने निष्कर्षका साथ त्यसलाई ल्याइएको हो। त्यो निष्कर्षका साथ ल्याइएको कुरा आज के प्रमाणित भइरहेको छ भन्दा त्यसले जुन ढङ्गको छानबिन बनाइ अगाडि बढाइरहेको छ, राजस्व छल्नेहरूमाथि कारवाही अगाडि बढाइरहेको छ, त्यसले सकारात्मक परिणाम दिएको छ राज्यका लागि। त्यो केपी ओलीका लागि परिणाम होइन, त्यो कुनै व्यक्तिका लागि होइन, तर यो सिङ्गो राष्ट्रका लागि।
किनभने सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्थागत हुनुपर्छ, सिस्टम बलियो हुनुपर्छ। तर हाम्रो देशमा प्रधानमन्त्री केपी शर्मा ओली शक्तिशाली हुनुहुन्छ, उहाँले जे भने त्यही हुन्छ नेपालमा।
त्यही सिस्टम बनाउनु हामीले बनाएको छ। त्यो हुँदैन, हुँदैन, त्यस्तो कुरा नगर्नु न, हुँदैन, होइन, हुँदैन, हामी कहाँ हुँदै हुँदैन।
आजको दिनमा चिनिया राष्ट्रपतिले जे भने त्यही हुन्छ चिनमा। त्यही मोडलमा नेपाल अगाडि बढिरहेको छ, त्यही शासन पद्धतिलाई नेपालले अपनाउँदैछ।
हामी अरूका बारेमा म टिप्पणी गर्न चाहन्न। हाम्रो मुलुकको सन्दर्भमा हामीले संविधान बनाएका छौँ। हाम्रो सर्वोच्च संविधान अन्तर्गत सबै कानुन अथवा रुल अफ ल भनेर भन्छौँ हामी। हाम्रो रुल अफ लको सर्वोच्च मतलब चाहिँ रुल भनेको संविधान हो। त्यो कानुन सर्वोच्च कानुन अन्तर्गत सबै राष्ट्रपति प्रधानमन्त्रीदेखि सामान्य जनता पनि त्यो अन्तर्गत हुन् र त्यो अन्तर्गत हामीले विभिन्न कानुनहरू बनाएका छौँ संविधानका प्रावधान अनुसार। त्यही कानुन अनुसार कानुनलाई पार्लियामेन्टले पास गरेको छ। त्यो पास गरेको कानुन अनुसार प्रधानमन्त्री चल्ने हो, त्यही कानुनले कानुन अनुसार राष्ट्रपति चल्ने हो, त्यही कानुन अनुसार अरू सबै नागरिक चल्ने हो। यहाँ व्यक्ति फलानु यस्तो हो उस्तो हो भनेर अनावश्यक ढङ्गले ह्याभोक जुन क्रिएट गर्न खोजिएको छ त्यो
तर नेपाली कङ्ग्रेसका अधिकांश नेताहरूको प्रतिक्रिया तपाईँले हेर्नु भएको छ,
होइन। कङ्ग्रेसको प्रतिक्रियाका आधारमा मैले तपाईँलाई सबै कुरो तपाईँलाई दिएको छु।
चिनिया मोडलमा नेपाललाई हामी लानै दिन्नौँ।
होइन, ला भइगयो नि त। चिनिया मोडेलमा जान को खोजेछ, उहाँहरूले कहाँ गएर रोक्न खोज्नुभयो त्यो उहाँहरूलाई नै छोडिदिनुहोस्। चिनिया मोडेलमा जाने कुरा कहाँबाट आयो भने मैले यही बुझ्दिनँ, कुन हिसाबले चिनिया मोडेलमा जान सक्छ। हामीले संविधान अस्ति संविधान सभाबाट पहिला त यस्तो हो नि ऋषिजी, म तपाईँलाई के भन्छु भने हो, यो आतङ्कबाट तपाईँहरूको दिमागबाट यो आतङ्क हटाउनुहोस्।
होइन, यो नेपाल कम्युनिस्ट पार्टीभित्र जसरी गृह कार्य भएको छ, छलफल भएको छ, चिनिया कम्युनिस्ट पार्टीको नेताहरूसँग तपाईँहरूको राम्रो किसिमको संवाद भइरहेछ नि त।
हामीले संविधान सामूहिक रूपमा अस्ति बनाएका छौँ, त्यो संविधान अन्तर्गत चुनाव भएको छ, त्यो चुनाव अनुसारको सरकार बनेको छ, त्यो संविधान अनुसारका कानुनहरू हामी धमाधम झन्डै 150-200 कानुनहरू हामीले नयाँ र संशोधन गरेर बनाइसक्यौँ। 200 भन्दा 300 भन्दा माथिका कानुनहरू हामी त्यो बाटोतर्फ अगाडि बढिरहेका छौँ। अनि त्यहाँ हामी अहिले त्यही संविधानका प्रावधानलाई संस्थागत गर्ने भनेर हामीले विभिन्न किसिमका मतलब चाहिँ अरू कार्यविधिहरू, नियमावलीहरू बनाएर कामहरू अगाडि बढाइरहेका छौँ। बाजिने किसिमका कानुन आयो भने तिनीहरूलाई परिमार्जन गर्न संसदमा लगिरहेको छ सरकारले। अनि यस्तो अवस्थामा कहाँबाट मतलब चाहिँ कुन उसबाट चाहिँ यहाँ चिनिया मोडेलको सरकार आउनु के अरे व्यवस्था आउन सक्छ? हामी कहाँ हामीले बहुदलीयता, हामीले मानवाधिकारको सुनिश्चितता, विश्वव्यापी मान्यता र मानवाधिकारको अधिकारको सुनिश्चितता सहितको बहुदलीय व्यवस्था, सबै पार्टीहरूले स्वतन्त्रतापूर्वक freedom of press, freedom of organisation,
त्यसमा तपाईँहरू एकदलले तानाशाही व्यवस्था लाद्ने पक्षमा हुनुहुन्न।
अनि एकदलीय तानाशाही व्यवस्थामा जान्छ भन्ने त्यो भूत तपाईँहरूको दिमागमा अझै बाँकी छ।
नेपाली कङ्ग्रेसको नेताहरूको कुरा गरेको मैले।
तपाईँ हो नेपाली कङ्ग्रेसले के भनेन हिजो 60 वर्ष यिनीहरूलाई सरकारमा पुर्यायो भने 60 वर्ष पुगेपछि मार्छन् भन्यो हिजो। आज 60 वर्ष पुगेकालाई सबैभन्दा बढी सम्मान कसले गरिरहेको छ? नेपाली काङ्ग्रेसले त हिजो सम्पत्तिहरू सबै मतलब चाहिँ जफत हुन्छन् भनेर भन्यो। हिजो मतलब चाहिँ राष्ट्रिय रूपमा रहेका उद्योगहरू सबै बेचेर तिनीहरूको आज बेहाल गराएर मुलुक यो अवस्थामा कसले लिएर आयो? र अहिले ती सबै उनीहरूले बिगारेका कुराहरू समेट्दै जाने कुरामा त हामी अगाडि बढिरहेका छौँ र मुलुकलाई 7%, 7.1% ग्रोथ हामीले चाहिँ
तर तपाईँहरू चीनमुखी हुनुभयो, चीनतिर तपाईँहरूको विदेश नीति ढल्किएको छ, बाहिर त्यही चर्चा भयो नि त।
कसरी ढल्क्यो, कसरी ढल्क्यो? अहिले इतिहासमै पहिलोपटक तपाईँलाई म भनौँ, नेपालको परराष्ट्र नीति अत्यन्त सन्तुलित र
कसरी सन्तुलित छ मलाई व्याख्या गरेर सुनाउनुहोस् त, जनतालाई आश्वस्त पार्नुहोस् त। नेपालको परराष्ट्र नीति कसरी सन्तुलित छ, कसरी पञ्चशीलको आधारमा अगाडि बढेको छ, कसरी असंलग्नताको आधारमा अगाडि बढेको छ?
नेपालको आफ्नो राष्ट्रिय हितमा हामी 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 त्यो हाम्रो आधारभूत मान्यताहरू छन् केही नेपालको परराष्ट्र नीतिका, ती हाम्रो भौगोलिक अवस्थितिले पनि हामीलाई मतलब चाहिँ एउटा मान्यता बोक्नका लागि बाध्य पार्ने अवस्था छ हाम्रो मुलुकको। हामी त्यसबाट दायाँ बायाँ हुन सक्दैनौँ। व्यवस्था फेरिए पनि, सरकार फेरिए पनि हाम्रा केही आधारभूत मान्यताहरूमा हाम्रो यताउति हुने गरेको छैन। त्यो यताउति नहुने कुरा के हो त भनेर भन्दा हामीले हाम्रो असंलग्नताको सिद्धान्त, पञ्चशीलको सिद्धान्त, संयुक्त राष्ट्रसङ्घको बडापत्रको मान्यता र अन्तर्राष्ट्रिय कानुन र अन्तर्राष्ट्रिय अभ्यासहरूभित्र रहेर हाम्रो राष्ट्रिय हितलाई केन्द्र भागमा राखेर हामी हाम्रा कुराहरू अगाडि बढाउँछौँ। यसो हामीले गरिरहँदा हाम्रा नजिकका छिमेकीहरूका निश्चित कुराहरू हामीसित जोडिएका छन्, ती कुराहरूमा असर नपरोस् भन्ने कुरामा हामी ध्यान दिन्छौँ। हाम्रो दुईटै छिमेकी र अन्य मित्र राष्ट्रहरूका बारेमा पनि हामी त्यो कुरा ध्यान दिन्छौँ र यो मान्यताभन्दा हामी कहीँ पनि दायाँ बायाँ नभइकन हाम्रो हो। अब यसो गरिरहँदा हाम्रो मुलुकको हितलाई अगाडि बढाइरहँदा हाम्रो विकासको एजेन्डालाई अहिले हामीले प्राथमिकतामा राखेका छौँ। राजनीतिक आन्दोलन सम्पन्न भएर आर्थिक राजनीतिक स्थिरता र सामाजिक स्थिरता प्राप्त गरेपछि हामी आर्थिक विकासको बाटोमा जान चाहिरहेका छौँ। यो आर्थिक विकासको बाटोमा जानका लागि हामीलाई सहयोग लिनुपर्छ। हामीले सबै मुलुकहरूसित हामीले त्यही हो बज्जा हामी त्यहाँभन्दा कति पनि दायाँ बायाँ गरेका छैनौँ र हाम्रो अहिले हाम्रा छिमेकीहरूसित, चाहे त्यो दक्षिणको भारतसितको कुरा होस्, चाहे उत्तरको चीनसितको कुरा होस्, चाहे टाढाको अमेरिकासितको कुरा होस्, जापानसितको कुरा होस्, युरोपसितको कुरा होस्, सम्बन्ध अत्यन्त सुमधुर, राम्रो।
होइन, सहयोग तपाईँले सबै मुलुकसँग लिनुहोस् छ नि, पञ्चशीलको आधारमा र असंलग्नता अनुसार तपाईँहरू अगाडि बढ्नु पर्यो नि त।
र तपाईँलाई थाहा छ यो बिचमा प्रधानमन्त्री केपी ओली भइसकेपछि उहाँ औपचारिक भारत भ्रमणमा जानुभयो, औपचारिक चीन भ्रमणमा जानुभयो, औपचारिक बेलायत भ्रमणमा जानुभयो, औपचारिक फ्रान्सको भ्रमणमा जानुभयो। अब निकट भविष्यमा उहाँ चाहिँ असंलग्न राष्ट्रहरूको शिखर सम्मेलनमा भाग लिन जाँदै हुनुहुन्छ। त्यसभन्दा बाहेक पनि अरू मुलुकहरूसित पनि हामी द्विपक्षीय सम्बन्ध र द्विपक्षीय भ्रमणहरूलाई प्राथमिकतामा राखिरहेका छौँ। परराष्ट्र राष्ट्रपति अब जापानको भ्रमणमा जाँदै हुनुहुन्छ, औपचारिक भ्रमणमा जाँदै हुनुहुन्छ र हामी संसारका महत्त्वपूर्ण मुलुकहरूसितको सम्बन्धलाई अत्यन्त सन्तुलित र इतिहासमा नभएको एक हिसाबले भन्नुहुन्छ भने लामो समयपछि ग्याप जुन रहेको थियो बहुदल आइसकेपछि त्यो
किनभने तपाईँहरू आफ्नो स्वार्थको आधारमा परराष्ट्र नीतिलाई अगाडि बढाइरहनु भएको छैन, तर नेपालको स्वार्थ अनुसार अगाडि बढेको छैन।
मुलुकको स्वार्थलाई केन्द्र भागमा हुन्छ।
कहिले अमेरिकाको स्वार्थ अनुसार, कहिले चीनको स्वार्थ अनुसार, कहिले भारतको स्वार्थ अनुसार नेपालको परराष्ट्र नीति अगाडि बढिरहेछ।
किन कुन चाहिँ यो तपाईँको आरोप, यो तपाईँको आरोप हो। तपाईँसित यसमा कुनै तथ्य छैन।
किनभने विगत त तपाईँले राम्रोसँग अध्ययन गर्नुहोस् न, इतिहास त साक्षी छ नि डाक्टर राजन भट्टराई।
तपाईँले यस किसिमको एक त प्रश्न सोद्धा राजनीतिक किसिमको आरोपित प्रश्न लगाएर सोध्न मिल्दैन ऋषि। तपाईँ पत्रकार हो, तपाईँले यस कुरामा ध्यान दिनुपर्छ। तपाईँले पत्रकारिता पढेर आएर मतलब चाहिँ पत्रकारिता गरेर साथी हुनुहुन्छ, मैले धेरै भन्नु मिलेन त्यसमा। तर तपाईँले के बुझ्नुपर्छ भने हामीले त्यस्तो गर्ने ठाउँमा पनि छैनौँ, हामी गर्दा पनि गर्दैनौँ र हाम्रो संविधानले नै फेरि अझ अहिले त हामी कति राम्रो एउटा अवस्था छ भने हाम्रो संविधानमा नै हाम्रो परराष्ट्र नीतिका आधारभूत मूल्य मान्यताहरूलाई हामीले स्थापित गरेका छौँ, त्यो मूल्य के अरे उल्लेख गरेका छौँ। त्यो उल्लेख अनुसार दायाँ गर्ने छुट न त प्रधानमन्त्रीलाई छ, न राष्ट्रपतिलाई न छ, न परराष्ट्र मन्त्रीलाई छ, न यो वर्तमान सरकारलाई छ, न कुनै नेपाली नागरिकलाई पनि छ।
किन परराष्ट्र नीति भनेको नेपाल र नेपालीको स्वार्थ अनुसार हुनुपर्छ, तर हाम्रो देशको परराष्ट्र नीति बेला बेलामा असन्तुलित हुन्छ।
हो, विगतमा भयो होला, यो सरकार बनेपछि भएको छैन।
त्यो कुरा तपाईँले आज नेपाली जनतालाई बताउनै पर्छ डाक्टर राजन भट्टराई।
तपाईँलाई म फेरि पनि दोहोऱ्याउन चाहन्छु, यो सरकार बनेपछि नै विगत 20-30 वर्षमा पहिलोपटक केपी ओली नै त्यस्तो प्रधानमन्त्री हो जसले भारतको औपचारिक, चीन, त्यसपछि बेलायत, फ्रान्स जस्ता मुलुकहरूको औपचारिक भ्रमणमा उहाँलाई निम्ता गरियो र ती भ्रमणहरू सफल गर्नुभयो। 1-1.5 वर्षको बिचमा, एक वर्षको झन्डै मतलब चाहिँ सवा वर्षको बिचमा यस्ता महत्त्वपूर्ण मुलुकहरूको भ्रमण गर्ने र ती मुलुकहरूमा मतलब चाहिँ तपाईँसित सन्तुलित सम्बन्ध थिएन भने, तपाईँले ठिक नीति बोक्नु भएको थिएन भने, तपाईँले भने जस्तो एकातिर लागेर अर्काका विरुद्धमा लागेको थियो भने ती मुलुकहरूले औपचारिक भ्रमणमा बोलाएर त्यस्ता महत्त्वपूर्ण सहमतदारीहरूमा सहमतिहरू गर्ने स्थिति बन्थ्यो? विगतमा किन बनेन र अहिले बन्यो त? हो, अहिले हामीले सही नीति बोकेका छौँ, त्यसका आधारमा हामी अगाडि बढ्दैछौँ।
नेपालको विदेश नीति आज असन्तुलित छैन।
छैन र हुन दिँदैनौँ हामी, हुनु हुँदैन भन्ने हो। प्रधानमन्त्रीले स्पष्ट रूपमा चाहन्छौँ,
जनता जान्न चाहन्छन् आज चीनको इन्ट्रेस्टमा नेपालमा कुनै काम भएको छैन।
कहीँको पनि इन्ट्रेस्टमा हुँदैन, नेपालको इन्ट्रेस्टमा मात्रै हुन्छ नेपालको काम। हामीले हाम्रा चीनको यहाँका कतिपय संवेदनशील विषय, भारतका संवेदनशील विषय, अमेरिकाका संवेदनशील विषय, जापानका संवेदनशील विषय छन् भने पनि हाम्रो राष्ट्रिय हितलाई हेरेर ती कुराहरूमा उहाँहरूका कुराहरूलाई हामीले ध्यान दिने कुरा मात्रै हुन्छ। तर हाम्रो राष्ट्रिय हितलाई आघात पर्ने गरी हामी कसैका बारेमा पनि कोहीसँग पनि हामी गर्दैनौँ।
तर यहाँको डिप्लोमेट्सहरूको एउटा प्रतिक्रिया आएको छ नेपालको, मैले धेरै अन्तर्वार्ता लिँदाखेरि कहिले मोदीको, कहिले सी जिनपिङको, कहिले ट्रम्पको नीतिलाई हेरेर यहाँको चाहिँ परराष्ट्र नीति तय गरिन्छ, उहाँहरूको स्वार्थलाई हेरेर।
त्यो आरोप लगाउनेहरूको आरोप हो। नेपालको हितभन्दा बाहेक वर्तमान सरकारले कहीँ कतै कुनै पनि कुरामा मतलब चाहिँ आफ्नो परराष्ट्र नीतिलाई यताउति गरेको छैन र हामी त गर्न सक्दैनौँ।
उसमा चिनिया रेल काठमाडौँ आउँछ, तपाईँलाई विश्वास छ अब?
चिनिया रेल आउन सक्छ, भारतीय रेल पनि आउँछ, तपाईँलाई थाहा छ।
तर तपाईँहरूको प्राथमिकता भनेको त केरुङबाट काठमाडौँमा चिनिया रेल अहिलेको आवश्यकता हो।
रक्सौलदेखि किन प्राथमिकता हो? अब तपाईँ यहीँ आउँदै हुनुहुन्छ, तपाईँको आरोप हो यो। फेरि पनि तपाईँ एकदमै एउटा पूर्वाग्रह आग्रहपूर्ण मानसिकताका साथ मसित प्रश्न गर्न आइरहनु भएको छ। तपाईँलाई मैले भनिरहेको छु, रक्सौलको रेलको बारेमा पनि हामी अध्ययन गराइरहेका छौँ। भारतीयहरूले बनाउने कुरा उहाँहरूले तदारुकता साथ प्राइमरी लेभलको फिजिबिलिटी स्टडी सम्पन्न गर्नुभएको छ। त्यसपछि अब डिपिआर बनाउने तयारीमा उहाँहरू चाहिँ गइरहनु भएको छ र दुई पक्षका बिचमा छलफल चलिरहेको छ। त्यसै गरी चिनिया रेलका विषयमा पनि हामीले कुराकानी गरिरहेका छौँ र प्राइमरी लेभलको काम सकिएको छ। अब डिपिआरको लेभलमा कुराहरू गर्नका लागि उहाँहरूसित छलफल चलिरहेको छ। हामीले भारतसितका सबै कनेक्टिभिटी रोडहरूलाई प्रमोट गरिरहेका छौँ। आइसिपी इन्टिग्रेटेड चेकपोस्ट वीरगन्जमा बन्यो, विराटनगरको अब उद्घाटन गर्न गइरहेको छ। हामी भैरवा र नेपालगञ्जमा बनाउन गइरहेका छौँ। तपाईँको चाहिँ पाइपलाइन पहिलोपटक दक्षिण एसियामै अन्तर्देशीय पाइपलाइन चाहिँ भारत र नेपालका बिचमा सम्पन्न भएको छ। त्यसलाई हामी विस्तार गर्न अझ यता चितौनसम्म, काठमाडौँसम्म ल्याउने बारेमा चाहिँ छलफल र अध्ययनहरू भइरहेको छ। हामी त्यसभन्दा बाहेकका अरू योजनाहरूमा पनि, चाहे त्यो हाइड्रो पावर विद्युत उत्पादनको कुरामा होस्, चाहे त्यो तपाईँको चाहिँ अरू पूर्वाधारको विकासमा होस्, सामाजिक कार्यहरूमा होस्, भारतको पनि सहयोग लिइरहेका छौँ, चिनको पनि सहयोग लिइरहेका छौँ, अमेरिकाको पनि सहयोग लिइरहेका छौँ, जापानको पनि सहयोग लिइरहेका छौँ। निकट भविष्यमा प्रधानमन्त्रीले अब नागढुङ्गा सोरुमको चाहिँ उद्घाटन गर्न गइरहेको हुनुपर्छ जापानिज सहयोगमा। त्योभन्दा बाहेकका अरू जापानिज सहयोगका प्रोजेक्टका कुराहरू चलिरहेका छन्। रिङ रोडको विस्तार अब चिनिया सहयोगमा निकट भविष्यमा सुरु हुन गइरहेको छ। त्यसका मतलब चाहिँ साइट क्लियरेन्सका कामहरू भइरहेका छन्। यसरी सबैतिरका विश्व बैङ्क अहिले हामीलाई सबैभन्दा मतलब चाहिँ बढी सहयोग दिने संस्थाको रूपमा आइरहेको छ, जसको नेतृत्व अमेरिकाले गरिरहेको छ। एसियाली विकास बैङ्क हामीलाई राम्रोसित सहयोग गरिरहेको छ। अहिले पूर्व पश्चिम राजमार्गको विस्तारमा एडिबीको ठुलो सहयोग रहेको छ। हामी यहाँदेखि पोखरासम्मको बाटो विस्तार गरिरहेका छौँ। मुगलिनदेखि पोखरा र तपाईँको चाहिँ काठमाडौँदेखि मुगलिनसम्मको यतापट्टि विश्व बैङ्कले, उतापट्टि एसियाली विकास बैङ्कले सहयोग गर्ने कुरामा समझदारी भइसकेको छ। एउटा समझदारी भइसकेको छ, अर्को हुने हुने चरणमा पुगेको छ। यसरी सबै पक्षबाट सबैतिरको सहयोग लिएर आफ्नो मुलुकको हित, आफ्नो मुलुकको पूर्वाधारको विकास र आफ्नो जनताको मतलब चाहिँ आर्थिक समृद्धिको विकासमा हिँडिरहेको बेलामा गलत कुराहरू आग्रह पालेर, पूर्वाग्रह पालेर अनि त्यसमा आरोप लगाएर हिँड्ने कुराको जरुरत होइन।
होइन, केरुङ टु काठमाडौँ रेल आजको आवश्यकता हो नि त, त्यसको लागि तपाईँहरू गृह कार्यमा जुट्नु भएको छ।
किन होइन? आवश्यकता हुन्छ, जुट्छौँ हामी। त्यहाँ बाटो पनि बन्छ, अर्नीको हाइवे पनि बढाउनुपर्छ, रेलवे पनि ल्याउनुपर्छ, अर्को बाटो कोरलाको पनि बनाउनुपर्छ, किमाथाङको पनि बनाउनुपर्छ। जसरी हामी दक्षिणको मतलब चाहिँ कनेक्टिभिटी बढाइरहेका छौँ, दक्षिणसितको आवतजावत विस्तार गर्न खोजिरहेका छौँ, त्यसै गरी सम्भव भएसम्म उत्तरतिरको पनि गर्छौँ हामी। त्यो हाम्रो राष्ट्रका हितमा फाइदामा छ, त्यस कारणले हामी किन नगर्ने? त्यो आज सबैले त्यो कुरा गरेका छन्।
किनभने तपाईँहरूले वासिङटन डिसीमा पुगेर नेपालको परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले भन्नुभयो इन्डो पेसिफिकमा नेपाल सहभागी हुन्छ भनेर।
इन्डो प्यासिफिकमा सहभागी हुन्छ भनेको, इन्डो प्यासिफिक भने पहिला के हो? तपाईँले अहिले म तपाईँलाई एउटा भन्छु, इन्डो प्यासिफिक भनेको यहाँ अहिले जुन इन्डो प्यासिफिक रणनीति यताउति भन्ने खालको कुरा हो, त्यो केही पनि होइन।
आज बहसको विषय बनाउनु पर्यो डाक्टर राजन भट्टराई।
त्यो अमेरिकाको एउटा नीति हो। उसले इन्डो प्यासिफिक रिजन भनेर भारतदेखि उता मतलब चाहिँ प्यासिफिक ओसिनसम्मका यो रिजनमा पर्ने मुलुकहरूका सन्दर्भमा लिएको उसको नीति हो। त्यो नीति हाम्रा लागि उपयुक्त हुँदा कतिपयमा हामी सहकार्य गरेर जान सक्छौँ, जुन कुरा हाम्रा लागि उपयुक्त हुँदैन त्यसमा हामी सहकार्य गर्दैनौँ। त्यसभित्र अझ हाम्रो एकदम स्पष्ट धारणा के हो भने सैनिक किसिमको गठजोड कुनै हिसाबले आउँछ भने, चाहे त्यो अमेरिकाको नेतृत्वमा होस् चाहे अरू कुनै मुलुकको नेतृत्वमा आउँछ भने हामी त्यसको पक्षमा छैनौँ। तर त्यसभन्दा बाहेकका अरू सहकार्यहरू, त्यसभन्दा बाहेकका तपाईँको चाहिँ द्विपक्षीय हितका विषयमा हामीले मतलब चाहिँ हाम्रो आर्थिक विकासको बाटोमा, हाम्रो समृद्धिको बाटोमा, हाम्रो यहाँ हुने भोलि कतिपय मतलब चाहिँ प्राकृतिक प्रकोपहरूको सन्दर्भमा हामीले सहयोग हिजो पनि लिइआएका छौँ, भोलि पनि लिन सक्छौँ। त्यसका लागि तर त्यो सहयोगका मोडालिटीहरू फरक फरक हुन सक्छन्, त्यो अर्को कुरा हो। तर हामीले अरू किसिमका त्यो इन्डो पेसिफिकका नाममा कुनै सङ्गठन बन्न गइरहेको छ र त्यो अझ बढी त्यो चाहिँ सैनिक गठजोड टाइपको सङ्गठन बन्न गइरहेको छ। कुनै मुलुकलाई टार्गेट बनाएर त्यो मतलब चाहिँ क्षेत्रीय रूपमा चाहिँ त्यस्ता खालका सङ्गठनहरू बन्न गइरहेका छन् भने हाम्रो संलग्नता हुन सक्दैन, हुँदैन।
तर डाक्टर राजन भट्टराई चिनिया विदेश मन्त्री काठमाडौँ आउँदाखेरि तपाईँकै पार्टीका शीर्ष नेता प्रचण्डले के भन्नुभयो भन्दाखेरि हामी इन्डो पेसिफिकमा जाँदैनौँ, सहभागी हुँदैन भनेर भन्नुभएको।
इन्डो उहाँले
त्यसपछि अमेरिकी राजदूतको कडा प्रतिक्रिया आयो। तपाईँले अध्ययन गर्नुभएको छ, हेर्नु भएको छ, पछिल्लो समय अमेरिका नेपालमा सक्रिय भइसक्यो। तपाईँहरू चीन ढल्केका कारणले गर्दाखेरि
होइन, तपाईँलाई म फेरि पनि भन्छु, वर्तमान सरकार, वर्तमान प्रधानमन्त्री, वर्तमान परराष्ट्र मन्त्री, उहाँले जे परराष्ट्र मन्त्रालय त्यसले जे भनेको छ त्यसलाई हामी बुझौँ। र हाम्रो के हो भने अहिले पनि हामी हाम्रो विदेश नीतिका आधारभूत पक्षहरू मैले अघि नै व्याख्या गरिसकेँ, यसलाई दोहोऱ्याउनु परेन।
होइन, तपाईँले व्याख्या गरिसक्नु भएको छ। तर मेरो भनाइ के भन्दा अमेरिकी राजदूतको असन्तुष्टि किन बढ्यो त?
म भन्ने के होइन, अमेरिकी राजदूतले सुन्नु अस्ति
इन्डो पेसिफिकमा तपाईँ नजानी भनिसकेपछि, चीनलाई तपाईँले जानकारी दिइसकेपछि अमेरिका तपाईँहरूसँग किन रुष्ट भयो?
आज आइतबार शुक्रबार भयो, अस्ति आइतबार आएर अमेरिकी राष्ट्रपतिले के अरे अमेरिकी राजदूतले प्रधानमन्त्रीलाई भेट्नुभएको छ। यद्यपि म त्यो भेटघाटमा थिइनँ, त्यहाँ एकदम स्पष्ट कुरा भएको छ, कुनै किसिमको कन्फ्युजन छैन हाम्रो नेपाल सरकारले लिएको नीतिप्रति। र मतलब चाहिँ इन्डो पेसिफिकका बारेमा जे भ्रम फैलाउन खोजिएको छ त्यो भ्रम गलत छ, त्यो केही पनि होइन, त्यो रणनीति पनि होइन। उहाँले अझ नेपालीमै पनि शब्दमा भन्नुभयो भन्ने सुनेको छु मैले। यो हाम्रो नीति हो, यो कुनै रणनीति होइन, कुनै सैनिक गठजोड होइन, हामी त्यस्तो गठजोडको पक्षमा पनि छैनौँ। र नेपालसितको हाम्रो जुन निरन्तर सम्बन्धको जुन निरन्तरता हो त्यही निरन्तरतामा छौँ, त्यसमा हाम्रो कुनै आपत्ति छैन भनेर उहाँले भन्नुभएको छ। नेपालले आफ्नो
तर नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व सरकार चीनसँग निकट भएकोमा अमेरिकाको आपत्ति त छ,
छैन। नेपाल कम्युनिस्ट पार्टीको सरकार यो स्वतन्त्र र सार्वभौमसत्ता सम्पन्न मुलुकको नेपाली जनताले निर्वाचित गरेको सरकार हो। यो सरकारले लिने नीति यो आफ्नो राष्ट्रिय स्वतन्त्रता र सार्वभौमिकतालाई ध्यानमा राखेर यसले आफ्नो परराष्ट्र नीति तय गर्छ। त्यो तय गरेको नीतिमा कसैले बोल्ने अधिकार अरूलाई हुँदैन अनावश्यक हिसाबले। तपाईँलाई मैले बुझाउन चाहन्छु छैन, उनीहरूको अहितमा हामीले कुनै काम गऱ्यौँ भने मात्रै कुरा हुन्छ।
त्यसो अमेरिकालाई पनि छैन, भारतलाई पनि छैन।
हाम्रो हितमा हामीले हाम्रा कुरा बढाइरहँदा, चाहे त्यो भारतसित बढाउँ, चाहे अमेरिकासित बढाउँ, चाहे चाइनासित बढाउँ, त्यो हाम्रो स्वतन्त्र अडान हो, त्यो हाम्रो स्वतन्त्र मान्यता हो। त्यो गर्ने अधिकार हामी सार्वभौम सत्ता सम्पन्न मुलुक भए बापत प्राप्त गरेको कुरा हो। अर्काका बारेमा अरूले के भन्छन् भन्ने आधारमा हामी त्यस्तो निर्धारण गर्दैनौँ।
त्यसो भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र अमेरिकाको राष्ट्रपति ट्रम्पले अहिलेको अवस्थामा यो कुरामा आपत्ति जनाउनु उचित हुँदैन,
होइन, म अरू नाम तपाईँले को कोलाई लिनुहुन्छ मेरो त्यससित सम्बन्ध भएन। कसैले पनि नेपाल एउटा सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र मुलुकका नाताले यसले लिने परराष्ट्र नीतिको जुन मतलब चाहिँ हो त्यो स्वतन्त्र हो, त्यो आफ्नो मतलब चाहिँ हितलाई ध्यानमा राखेर लिन्छ र त्यो अरूको अहितमा हामी काम गर्दैनौँ। तपाईँ यति कुरा बुझ्नुहोस्। हाम्रो विदेश नीतिको अर्को मान्यता के हो भने हामी कसैको पनि अहितमा हाम्रो काम गर्दैनौँ। We are friendship with all, enmity with none. हाम्रो सबैसित मित्रता छ, हाम्रो कसैसित पनि छैन शत्रुता।
किनभने तपाईँले लगानी सम्मेलन पनि गर्नुभयो। विकास र समृद्धिको लागि जसरी लगानी भित्रिनु पर्थ्यो नेपालमा भित्रिएन।
अब तपाईँले कति भित्रिनुपर्छ भन्ने कुरा तपाईँको होला, मेरो आफ्नो कुरा म होइन, आउँदैछ त।
तपाईँहरूले खरबौँ आउँछ भनेर भन्नुभएको थियो लगानी विदेशबाट,
तपाईँलाई अहिले म भनौँ, भर्खरै तपाईँको चाहिँ तमोर मतलब चाहिँ जलाशययुक्त आयोजनाका लागि कुराहरू अगाडि बढेर टुङ्गोमा आइबी मतलब चाहिँ इन्भेस्टमेन्ट बोर्डले त्यहाँ पुर्याउन खोज्ने निष्कर्षमा पुर्याउन खोज्दैछ। आउटर रिङ रोडको बारेमा लगानीका लागि मतलब चाहिँ बाहिरबाट आउने तयारी अन्तिम चरणमा पुगेको छ। तपाईँको चाहिँ अहिले नरसिंहघाट हाम्रो ऊर्जा मन्त्री जापानमा हुनुहुन्छ, उहाँले त्यो मतलब चाहिँ अब त्यसको अन्तिम टुङ्गोमा पुर्याउन उहाँहरूले छलफल अगाडि जलविद्युतको क्षेत्रमा त्यो गरिरहनु भएको छ। नयाँ नयाँ होटलहरू खुलिरहेका छन्, अर्को दुईवटा नयाँ होटल खुल्नका लागि हिजो मात्रै पनि समझदारीहरू भइरहेको छ। त्यसभन्दा बाहेक मैले अघि नै भने एडिबीका माध्यमबाट, वर्ल्ड ब्याङ्कका माध्यमबाट पूर्व पश्चिम बाटो विस्तारका लागि म भन्दैछु तपाईँलाई, त्यही राष्ट्रिय परियोजनै हो।
तर राष्ट्रिय परियोजनामा जसरी लगानी आउनु पर्थ्यो, जसरी अगाडि बढ्नु पर्थ्यो बढेन नि डाक्टर राजन भट्टराई।
मतलब चाहिँ तपाईँले पूर्व पश्चिम
तपाईँले भन्नुभएको थियो राष्ट्रिय गौरवको परियोजनालाई हामी अगाडि बढाउँछौँ, छिटो सम्पन्न गर्छौँ भनेर
पूर्व बढी बढी बढिरहेछ। पूर्व पश्चिम राजमार्गलाई विस्तार गर्ने काम हामीलाई मतलब चाहिँ विश्व ब्याङ्क र एडिबीले सहयोग गरिरहेको छ। तपाईँको चाहिँ के अरे हामीले जुन राष्ट्रिय गौरवको आयोजना तपाईँले भन्नुभयो, राष्ट्रिय गौरवको आयोजनालाई कुन चाहिँ आयोजनालाई चाहिँ हाम्रो आर्थिक ऊ नआएर हामीले अहिले रोक्नु परेको अवस्था हो र? रेलवेकै कुरा गर्नुहोस् या मतलब बुढी गण्डकीका बारेमा त्यो पहिला यो सकियोस् न, तपाईँलाई म एउटा भन्छु सुन्नुहोस्, बुढी गण्डकीका बारेमा म तपाईँलाई के भनौँ भने बुढी गण्डकीको सन्दर्भमा त्यहाँ जुन कम्पेन्सेसनको समस्या हो, क्षतिपूर्तिको समस्या हो, त्यो समस्या टुङ्गिने बित्तिकै त्यो अगाडि बढ्छ।
बुढी गण्डकी अगाडि बढ्न सकेन, सबैलाई थाहा छ। अरुण 3 आज अगाडि बढिरहेछ, अवरोधहरू आइरहेछ।
त्यहाँ लगानीको समस्या होइन बुढी गण्डकीको बारेमा। अरुणको त एकदम राम्रो सतलजले आफ्नो राम्रो हिसाबले काम अगाडि बढाएको छ। अहिले समस्या अलिकति अपर कर्णालीमा हो। अपर कर्णालीको त्यो आज मात्रै होइन नि त्यो त 2008देखि आज 2019 हामी आएको 1.5 वर्ष भयो।
अपर कर्णालीमा तपाईँहरूको सहमति भयो तर कार्यान्वयन हुन सकेन।
यो 1.5 वर्षभन्दा धेरै अगाडिदेखि त्यो काम भएको थिएन, त्यसलाई अझ छिटो लैजानु पर्यो भनेर हाम्रै पालामा हामीले तदारुकता देखाइरहेका छौँ। त्यसो हुनाले आयोजनाका हिसाबले भन्नुहुन्छ या तपाईँ चाहिँ मतलब लगानीका हिसाबले भन्नुहुन्छ, यस किसिमको नयाँ नयाँ प्रोजेक्टहरूमा नयाँ नयाँ किसिमका लगानीकर्ताहरू आउने क्रम जारी रहेको छ। अब निजगढ एयरपोर्टका लागि थाहा पाइहाल्नुभयो, जुरिच मतलब चाहिँ एयरपोर्टले अब अरू ऊ मात्रै क्वालिफाइड भएको छ, त्यसलाई मतलब चाहिँ हामी अगाडि बढाउने गरिरहेका छौँ।
तर मेलम्चीको खानेपानी नेपाली जनताले कहिले पनि खान नपाउने भए।
मेलम्चीको खानेपानी हामीले गरिरहेको काममा त्यो किसिमको दुर्घटना बदमासी भन्नुहोस्, इटालियन कम्पनीले बदमासी गर्यो। अहिले नयाँ ठेकापट्टा लागिसकेको छ। अब दसैँ पछाडिबाट त्यो काम तदारुकताका साथ सुरु हुन्छ। ढिला भएको छ, ढिला आएको छैन, अहिले छैन, अहिले छैन।
अझै पनि समस्या आएको छ त्यहाँ, जनताहरूको बिचमा समस्या छ, त्यहाँको स्थानीयवासीहरूले भनेका छन्।
त्यो टुङ्ग्याइयो, त्यो श्रमिकहरूको जुन मतलब चाहिँ 800 श्रमिकहरूले पैसा नदिकन भागेको थियो, त्यसलाई पैसाको व्यवस्थापनको कुरो र भेन्डरहरूको समस्याको विषयमा छलफल गरेर एउटा टुङ्गोमा पुगेर दसैँ पछाडिबाट जुन नयाँ टेन्डर अनुसार मतलब चाहिँ चिनिया कम्पनीले प्राप्त गरेको छ, अब छिट्टै उसले त्यो काम सुरु गर्छ। ढिला भएको छ, ढिला हुनुमा यो सरकार मात्रै दोषी छैन, अगाडिदेखि के हामीले ढिला गर्दै आएका छौँ, बेठिक भएको छ, त्यसलाई सच्याउनुपर्छ। तर हामी सच्याउँदै अगाडि जानैका लागि यी सबै तयारी गरेका छौँ।
किनभने तपाईँले भन्नुभएको छ अब नेपालमा विश्वबाट लगानी आउनको लागि कुनै समस्या छैन, सुरक्षित वातावरण छ।
छैन छ
तर हाम्रो देशको छ नि ऋण कति बढेको छ तपाईँलाई थाहा छ? विदेशी ऋण 11 खर्ब छ।
विदेशी होइन, विदेशी ऋण तपाईँलाई सुन्नुहोस्,
डाक्टर राजन भट्टराई, प्रत्येक नेपालीको टाउकोमा ऋण छ आज करोडौँ रुपियाँ।
त्यो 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 ऋषिजीले तिर्नु पर्दा, मैले व्यक्तिगत रूपमा तिर्नु पर्दा त्यो ऋण ठुलो हो। तर हाम्रो जस्तो विकासशील देशका लागि त्यो ऋण हाम्रो त आम्दानीको अनुपातमा हुन्छ क्या। यो मुलुकको चाहिँ टोटल आम्दानी यति छ, यसले ऋण यति दिएको छ भन्ने अनुपातमा भन्नुहुन्छ भने हामी अहिले पनि अझै केही ऋण लिन सक्ने ठाउँमा छौँ। हामी जस्तै विकासशील देशहरूले जति ऋण लिएका छन् उनीहरूको तुलनामा हाम्रो ऋण कम हो। हामी त अझ अलिकति ऋण लिएर हाम्रो मतलब चाहिँ यो पूर्वाधारका क्षेत्रमा लगानी धेरै बढाएर छिटोभन्दा छिटो आर्थिक विकासमा जाउँ भन्ने पक्षमा हो।
वर्तमान सरकारबाट जनताको ठुलो अपेक्षा थियो, यो सरकारले राम्रो काम गर्छ, जनताको मन जित्छ, विकास हुन्छ, जताततै भ्रष्टाचार अन्त्य हुन्छ, सुशासनको प्रत्याभूति दिनको लागि सरकार सफल हुन्छ भनेर नेपाली जनताले भनेका थिए। तर यो सरकार काण्डै काण्डमा फस्यो, कुनै पनि जनताको मन जित्ने राम्रो काम गर्न सकेन नि 20 महिनामा।
के कारण किन सुन्नुहोस्, यो त के हो भने हामीले अहिले के चाहिँ जुन तपाईँले अहिले भनिरहनु भएको छ नि, हामी जुन अवस्थाबाट आएका थियौँ, हिजो हामी आउँदा सङ्घीयता जिरो अवस्थामा थियो, संविधानले बनाउनु पर्ने कानुन कुनै बनेका थिएनन्, समायोजनको काम हुन सकेको थिएन। त्यसका बावजुद पनि हामीले गत पहिलो वर्षमा 7.1 आर्थिक वृद्धि दर कायम गरेर मतलब चाहिँ कृषिमा सबैभन्दा धेरै उत्पादन बढाएर, पर्यटन सबभन्दा धेरै सङ्ख्या भित्र्याएर हामीले नै गत वर्ष सम्पन्न गरेका हौँ। लामो ग्यापपछि नेपालमा यी किसिमका उपलब्धि भए। यो वर्ष तपाईँले सुरुवातमै एउटा सकारात्मक देखिरहनु भएको छ। हाम्रो आयात र निर्यातमा जहिले पनि आयात बढ्ने निर्यात घट्ने थियो, अहिले हामीले निर्यात बढाउने आयात घटाउने कुरालाई अगाडि बढाइरहेका छौँ। त्यसको एउटा सकारात्मक सङ्केतका रूपमा त्यो अगाडि बढेको छ। त्यसभन्दा बाहेक तपाईँ करको दायरामा आउने मान्छेहरू हिजो 17 लाख थिए, यो सरकार बन्दाखेरि आज 28 लाख पुगेको छ। मान्छेलाई के लागेको छ भने कर बढायो, अब यो त हाम्रो मतलब चाहिँ यो व्यवस्था अनुसार हामी जाने बाटो नै त्यही हो, त्यो बाटो हामी अगाडि जाने हो। त्यो करको दायराको सङ्ख्या बढाइसकेपछि महँगी हो।
तर महँगीको मारमा जनता परे नि त, जताततै महँगिएको छ सामानहरू, उपयोग वस्तुको सामान तपाईँले हेर्नु भएको छ, तरकारी किन्न तपाईँ जानुहुन्छ,
मैले अहिले म मान्छु अहिले पछिल्लो कालमा केही महँगी बढ्यो भन्ने कुरा आएको छ। त्यसका दुईवटा कारण। एउटा कारण हामीले के देखिरहेका छौँ भनेर भन्दाखेरि जुन वर्षा अहिले लगातार भएर यो असौसम्म बर्खा भइरहेको छ, त्यसले गर्दाखेरि तरकारी उत्पादनमा त्यसले असर गरिरहेको छ।
हाम्रो उत्पादनमा जुन किसिमको सप्लाई मतलब चाहिँ काठमाडौँ लगायतका सहरहरूमा हुने गर्थ्यो त्यो हुन सकिरहेको छैन। साग नै अहिले म आफै अचम्म परिरहेको छु कि बजारमा सागको एक अभाव छ, भयो भने पनि अत्यन्त महँगो छ। त्यसको के कारण हो त भनेर भन्दाखेरि त्यसको मूल कारण चाहिँ अहिले लगातारको वर्षा। सामान्यतया भदौदेखि तपाईँले चाहिँ सहज हिसाबले साग उत्पादन हुनुपर्ने बजारमा अरू किसिमका तरकारीहरू उत्पादन हुनुपर्ने ठाउँमा त्यसले समस्या उत्पन्न गरेको छ भने चाहिँ अब त्योभन्दा बाहेक कहीँ कालोबजारीका अरू समस्या रहेछन् भने सरकारका तर्फबाट त्यसलाई तदारुकताका साथ बिचौलियाको छ, बिचौलियाको समस्या छन्, ती समस्या समाधानका लागि सरकारले केही पहल अगाडि बढाइरहेको छ।
कालोबजारिया बिचौलियाको समस्या पनि छ डाक्टर राजेन्द्र भट्टराई जताततै।
अब यसका केही पाटाहरू छन्, के छन् भने त्यो त एउटा लामो समयदेखि जेलिएर आएका समस्या छन्। त्यो जेलिएका समस्या सुहाउँछ, त्यो समय लाग्छ नि सर।
होइन, वर्तमान सरकारले त्यस्तो भन्न सुहाउँदैन नि, यो त जनताबाट निर्वाचित सरकार हो नि।
तपाईँले हरेक चिजमा वर्तमान सरकार पनि मान्छेहरूकै सरकार हो, यो अरू कुनै मतलब चाहिँ आएका मतलब चाहिँ होइन कुनै आइल्यान्डबाट आएका मान्छेहरू, आकाशबाट खसेर आएका मान्छेहरूबाट बनेको सरकार होइन। यहाँ पनि कमी कमजोरी छन्, यहाँका मान्छे पनि मतलब चाहिँ सबै एकदम 101 सबै उसका अवस्थाका छैनन्। हामीले मतलब चाहिँ यहाँभित्र भएका मान्छेका आफ्ना खालका कमजोरीका कारणले पनि कतिपय काम तपाईँ हामीले सोचे जसरी अगाडि बढ्न सकेका छैनन्, त्यो हामीले स्वीकार्नुपर्छ, त्यो मान्नुपर्छ। तर आधारभूत रूपमा यो सरकार सही बाटोमा छ, यसले सही दिशा पक्रेको छ। कतिपय मुलुकमा यस्तो एउटा समय हो, हरेक परिवर्तनपछि बन्ने सरकारलाई उनीहरूको जनताको अपेक्षा एकदमै माथिल्लो हुने, सरकारले गर्दाखेरि डेलिभरीको ग्याप हुने, त्यो ग्यापका कारणले गर्दाखेरि असन्तुष्टिहरू जन्मिने गर्छ बेला बेलामा। त्यो असन्तुष्टिलाई हामीले व्यवस्थापन गरेर अगाडि बढ्यौँ, फड्को मार्छ, मार्न सकेन मतलब चाहिँ त्यो असन्तुष्टिलाई म्यानेज गर्न सकेनौँ भने फेरि हामी यही अवस्थामा रुमलिने अवस्था पनि हुन्छ।
तर व्हाइट बडी खरिद प्रकरणमा भ्रष्टाचार भएको छ, तपाईँले हेर्नु भएको छ, राम्रोसँग अध्ययन गर्नुभएको छ।
विगतमा हामी त्यो म सुन्नुहोस् न, वाइट बडी
अर्को कुरा, ललिता निवास जग्गा प्रकरणमा दोषीलाई तपाईँले उम्काउँदै हुनुहुन्छ, उन्मुक्ति दिँदै हुनुहुन्छ, शीर्ष नेताहरूलाई तपाईँले बयान लिनुहुन्न, अख्तियारले रोकेको छ।
हो, सुन्नुहोस्, सुन्नुहोस्, ललिता निवासको कुरो होस्, वाइट बडीको कुरो होस्, त्योभन्दा अगाडिको मतलब सुनकाण्डका कुरा हुन्, यी सबै विषयहरू यो सरकार आउनुभन्दा अगाडि घटेका घटना हुन्। यो सरकारलाई त बरु धन्यवाद दिनुपर्थ्यो कि ती गुपचुप बनाउन खोजिएका काण्डहरू, गुपचुप बनाउन खोजिएका समस्याहरूलाई यो सरकारले छानबिनको दायरामा ल्याएको छ। दुर्भाग्य यो मुलुकको के हो भने जसले गर्न खोज्छ उसीमाथि नै अहिले एट्याक भइरहेको छ। त्यो काण्डै काण्डको भनेर एउटा मतलब चाहिँ अहिले म त्यो सामाजिक सञ्जालहरूमा त्यो देख्छु, जसले हिजो काण्डको सुरुवात गर्यो, वाइट बडी काण्डको वाइट बडी ल्याउने सबैभन्दा निर्णयको अन्तिम त शेरबहादुर देउवाकै नाम आइसक्यो नि त। उहाँ पर्यटन प्रधानमन्त्री कम पर्यटन मन्त्री हुँदै उहाँले सही गरेको रहेछ। अब त्यो कुराको जवाफ त उहाँले दिनुहोला। त्यही कुरा तपाईँ चाहिँ सुनकाण्ड यो सरकार फागुनमा बन्यो, फागुनको अन्तिममा त्यो शाक्यमा मरेको कुरा हाम्रो प्रधानमन्त्रीले त्यो चाहिँ पत्रिकामा पढेर थाहा पाएपछि यो त गम्भीर घटना के गरी भएछ भन्ने कुराको छानबिन गराउनु भयो। छानबिन गराएर मतलब चाहिँ अहिले सुनका ती हिजो किलोका किलो टनका टन मतलब चाहिँ सुन भित्रिने र समातिने कुराहरू अहिले कन्ट्रोल नियन्त्रित भएको छ। त्यो नियन्त्रित भएको कुरा मान्छेले हेर्दैन, त्यो प्रति हेर्दैन, त्यो के भयो भनेर छानबिन गरेका कुराहरूप्रति छानबिन गराएको प्रति हेर्दैन, तर यो काण्ड भयो भनेर उल्टो मतलब चाहिँ गलत सन्देशहरू प्रवाह गरिएको छ। तेस्रो कुरा तपाईँलाई भनौँ ललिता निवासको बारेमा। ललिता निवासको निर्णय आज होइन रहेछ नि त, 2047, 48, 49, 50 सालदेखि हुँदै आएका निर्णय रहेछन्। ती निर्णयहरू त्यो बेलादेखि हुँदै आएको भनेर छानबिन कसले गरायो भन्दा केपी ओली प्रधानमन्त्री भएपछि नै गराएको। ती कुरा अहिले केपी ओली प्रधानमन्त्री भएपछि नै बाहिर आए, त्योभन्दा अगाडि गुपचुप थिए सब, मतलब चाहिँ साखुले पल्टेर चुप लगाएर बसेका थिए। आज ती कुरा केपी ओलीले छानबिन गराएर बाहिर ल्याउँदाखेरि जे भयो, अब उल्टो ललिता निवासमा यस्तो भयो भनेर उल्टो भनेपछि तपाईँलाई काम गर्ने जाँगर त्यसले चलाउँछ कि त्यसले तपाईँलाई चाहिँ निरुत्साहित गराउँछ मान्छेलाई? तपाईँहरू जस्तो मिडियाकै साथीहरूले पनि यस्ता कुरा त यस्तो हो है, तथ्य त मतलब चाहिँ हिजो यस्तो भएको हो, केपी ओली आएपछि त यो चाहिँ भएको हो भनेर दिँदा पो त्यसको मतलब ए ल यो ठिक गरेको कुरा त ठिक भने नि, पत्रकारले पनि ठिक भने, जनताले पनि ठिक माने, त्यसो हुँदा यतातिर गर्ने प्रक्रियामा अगाडि बढाउँ भन्ने कुरा हुन्छ। जसले गर्यो त्यसमाथि नै किन गरिस् भनेर मतलब चाहिँ आरोप लगाएर अनि त्यसपछि उल्टो मतलब चाहिँ मान्छेलाई त्यो प्रचार गरेपछि त्यसको अर्थ के हुन्छ?
तर तपाईँलाई थाहा छ निर्मला बलात्कार हत्या प्रकरणमा तपाईँहरू चुक्नुभयो नि, अझै पनि दोषीलाई तपाईँहरूले कारवाही गर्न सक्नु भएको छैन।
त्यसले देश बन्छ? होइन, निर्मला हत्या प्रकरणमा हाम्रो सरकारको त्यति बेला हो त्यो स्वीकार्नुपर्छ। हामीले दोषी ल्याउँदै के अरे छानबिनलाई रोकिएको छैन, तर छानबिन गरेर त्यसलाई सत्य तथ्य पत्ता लगाउने कुरामा यो मामलामा यो सरकार चुक्या छ, यसमा म स्वीकार्छु तपाईँलाई। तर बाँकी अरू कुरा विगतमा भएका कुरालाई जोडेर अनि अहिले जसरी ल्याइएको छ त्यसले हेर्नुहोस्, कुनै पनि यो मुलुकमा उयो सतीले सरापेको देश जस्तो ठिक काम गर्छु, बेठिक कामलाई मतलब चाहिँ छानबिनको दायरामा ल्याएर अपराध गर्नेहरूलाई कानुनको दायरामा ल्याएर उभ्याउँछु भनेर लाग्ने प्रधानमन्त्री, त्यसको नेतृत्व गर्ने नेतृत्वकर्ता माथि जुन किसिमका आरोप लगाएर अहिले मतलब चाहिँ गर्न खोजिँदैछ, भोलि जो आए पनि त्यस्ता कामहरू हुँदैन।
तर मन्त्रीहरूले प्रधानमन्त्रीको चाहना अनुसार काम गरेन नि, तपाईँलाई थाहा छैन?
त्यसो हुनाले हामी त्यो
हिजो पनि त प्रधानमन्त्रीले भन्नुभयो नि त, सचिव र मन्त्रीलाई सँगै राखेर तपाईँहरू काम गर्नु, जनताको काम गर्नुहोस् भनेर।
हो त्यो किसिमका कमी कमजोरीहरू भएका छन्, त्यसलाई सच्याउनुपर्छ। प्रधानमन्त्रीले त्यो सच्याउने बाटोमै उहाँ हुनुहुन्छ। अब त्यो सच्याउने प्रक्रियामै अगाडि जाने हो।
किनभने प्रधानमन्त्रीको स्पिड अनुसार मन्त्रीले काम नगर्दाखेरि तपाईँहरू मन्त्रीलाई कानमा थापेर बस्नुहुन्छ कि हटाउनुहुन्छ?
मन्त्रीहरूलाई त्यो र तपाईँलाई अहिले नै होइन, अहिले तपाईँलाई म के भन्छु भने अब समीक्षा पनि 2-2 महिनामा गर्न सुरु भएको छ, जबकि यो त 4-4 महिनामा हुन्थ्यो नि, हाम्रो त चौमासिक समीक्षा हुने चलन हो। अहिले के भयो, साउन र भदौको बजेट आइसक्यो, नयाँ बजेट आइसकेपछि साउनमा उहाँले निर्देशन दिनुभयो, अब तपाईँहरू यो कार्ययोजना बनाएर कार्यतालिका बनाएर अगाडि बढ्नुहोस् भनेर भन्नुभयो। त्यसपछि अहिले साउन र भदौको कामलाई अहिले असोजको आज हिजो 8-9 गते हामीले मात्र चाहिँ पहिलो समीक्षा गऱ्यौँ। अब ठिक 2 महिना पछाडि अर्को समीक्षा गर्छौँ असोज र कार्तिकको कामको। यसरी हिजो हामीले कार्य सम्पादन पनि गरेका छौँ, सम्झौता होइन, मन्त्री र प्रधानमन्त्रीका बिचमा, सचिव र मन्त्रीका बिचमा, तल त्योभन्दा तल पनि त्यो कार्य सम्पादन सम्झौताले मात्रै होइन, अब रेगुलर मतलब चाहिँ समीक्षा बैठकलाई यति लामो ग्यापमा राख्नु हुँदैन र मतलब चाहिँ छिटो छिटो गर्नुपर्छ भन्ने कुरालाई यो हाम्रो शासकीय व्यवस्थामा सुधार गर्ने क्रममै अपनाइएका यस्ता नीतिहरू हुन्। हामीले मोनिटरिङ सिस्टमलाई प्रभावकारी बनाएका छौँ। हामीले ठुला आयोजनाहरूलाई मतलब चाहिँ छिटो अगाडि बढाउनका लागि प्रभावकारी ढङ्गले कामहरूलाई अगाडि बढाएका छौँ। यी कुराहरूको रिजल्ट आउन केही समय लागेको छ। यसले गर्दा मान्छेलाई के परेको छ भने खोइ त भनेर मान्छे अलिकति पीडादायक स्थिति बनेको छ, हामीले महसुस गरेका छौँ। त्यसमा अलिकति महँगी थपिया छ अहिले, त्यो कुराले मान्छेलाई अप्ठ्यारो परेको छ, त्यो पनि हामीले बुझेका छौँ। तर यी सबै कुरा सुधारको क्रममै बाटोमा जाने क्रममा देखा परेका कुराहरू हुन्। यो सुधारको एउटा निश्चित चरणमा पुगेपछि जनताको पक्षमा यी कुराहरूले चाहिँ परिणाम दिन थालेपछि चिजहरू प्रष्ट हुन्छ।
त्यसो मन्त्रीमण्डल पुनर्गठनको गृह कार्यमा प्रधानमन्त्री जुट्नु भएको छ।
प्रधानमन्त्रीलाई सबैतिरबाट मन्त्रीमण्डल
चौतर्फी दबाब छ नि त, काम नगर्ने मन्त्रीलाई हटाउनुपर्छ भनेर।
प्रधानमन्त्रीलाई मन्त्री पुनर्गठन समय भयो, तपाईँले पुनर्गठन गर्नुपर्छ भन्ने सुझाव चौतर्फी रूपमा आएको छ। अब उहाँले कुन समय उपयुक्त ठान्नुहुन्छ त्यो समयमा उहाँले गर्नुहुन्छ।
कर्मचारी तन्त्र विकास र समृद्धिको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने शक्ति हो। कर्मचारी तन्त्रले वर्तमान सरकारलाई असहयोग गरेको हो।
कर्मचारी तन्त्रलाई म सबैलाई एकै ठाउँमा राख्न चाहन्न। कर्मचारी पनि हिजो हाम्रो राजनीतिक अस्थिरता द्वन्द्वका कारणले जुन खालको अस्तव्यस्त मुलुक रह्यो, त्यही अस्तव्यस्तको अवस्थामा काम नगर्ने, काम नगरे पनि हुने, तलब पाकिहाल्छ खालको मनोवृत्ति त्यति बेला विकास भएको चाहिँ अवस्था छ। त्यसको पीडा अहिले काम गर्नुपर्ने अवस्थामा आउँदा हामीले केही भोगेका छौँ। तर त्यसको अर्थ के हो भने सबै कर्मचारी काम नगर्ने त्यस्तो अवस्थामा छैनन्। कतिपय कर्मचारीले राम्रो काम गरेर राम्रो परिणाम पनि दिएका छन्। त्यस हुनाले सबैलाई एकै ठाउँमा नहालौँ।
त्यसो मुख्य सचिव लोकदर्शन रेग्मीलाई हटाउनको लागि प्रधानमन्त्री तयार हुनुभएको हो।
किन त अहिले
मुख्य सचिवसँग प्रधानमन्त्रीको असन्तुष्टि बाहिर आइसक्यो नि, वास्तविकता के हो?
होइन, त्यस्तो कुरा छ। अब प्रधानमन्त्रीले चाहँदा मुख्य सचिव हट्ने कुरा कुनै अनौठो कुरै भएन। मुख्य सचिव आफैले प्रधानमन्त्रीले चाहनुभयो भने उहाँले छोडिदिनुहुन्छ, मलाई त्यस्तो लाग्छ, छोडिदिनु पनि पर्छ। तर मलाई त्यस्तो लाग्दैन कि अहिले त्यस्ता कुराहरू भएको छ। होइन, त्यस विषयमा मलाई अहिले जानकारी भएन त्यो विषयहरूमा।
सरकारले हटाउँदैछ आइजिपीलाई भनिरहेछ बाहिर, के हो वास्तविकता? आइजिपीले राम्रो काम गर्नुभएको छ सर्वेन्द्र खनालले, तपाईँसँग भएको सूचना?
होइन त अब सर्वेन्द्र खनालका छैन, सर्वेन्द्र खनालका अथवा लोकदर्शन रेग्मीका या अर्को कसैका एबिसीका बारेमा मैले अहिले बोल्न मिल्दैन। प्रधानमन्त्रीले
प्रधानमन्त्रीको असन्तुष्टि हो कि होइन आइजिपीसँग, मुख्य सचिवसँग?
होइन, प्रधानमन्त्रीको असन्तुष्टि छ भने त प्रधानमन्त्री तिनीहरूलाई बोलाएर कुरा गर्न सकिहाल्नुहुन्छ नि। त्यो बाहिर मतलब चाहिँ भन्दै हिँड्नुपर्ने विषय नै रहेन। उहाँको मातहत कर्मचारीलाई उहाँले बोलाएर ल तपाईँले यो गरे भएन, यो गर्नुहोस् भनेर निर्देशन दिन सक्ने ठाउँमा भएपछि त्यसलाई बाहिर किन मतलब चाहिँ त्यसलाई विषय बनाएर हिँड्ने काम प्रधानमन्त्री।
केपी शर्मा ओलीको नेतृत्व सरकार सफल हो 20 महिनामा?
केपी ओलीको सरकार आधारभूत रूपमा सफल हो।
प्रचण्डको सहयोग र समर्थन वर्तमान सरकारले पाएको छ।
सबै नेताहरू र अध्यक्ष प्रचण्डको पनि सहयोग प्राप्त गरेको छ।
Thank you so much doctor Rajan Bhattarai, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हवस् त, नमस्कार।
नमस्कार।